हेलो साथीहरू, मेरो नाम हो अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई सधैँ झैँ स्वागत गर्दछु। र आजको भिडियोमा म गर्नेछु जियोफी राउटरको पुरा रिभ्यू अनि यो राउटरलाई कसरी युज गर्नु त्यो पनि म बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि तपाईँ यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, किनकि म यही टाइपको हेल्पफुल भिडियोजहरू लिइरहनेछु। अनि छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूको नोटिफिकेसन पाइरहनुको निम्ति। र यो मोडेमको अझ डिटेल्समा जान्नको निम्ति अनि करेन्ट प्राइस जान्नको निम्ति भिडियो डिस्क्रिप्सनमा लिङ्क रहेको छ र त्यो लिङ्कदेखि जान्न सक्नुहुनेछ। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। र यो रहेको छ जियोफी राउटर र यसलाई म अब ओपन गर्नेछु। र ओपन गर्नुभन्दा पहिले एउटा कुरा यहाँनिर ध्यान दिनुपर्ने हुन्छ र जुन चाहिँ यहाँनिर युएसबी कनेक्टर छ र त्यसको मुनि एउटा यहाँनिर सानो स्पेस छ, यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यदि तपाईँले ध्यान नदिकन यसलाई ओपन गर्नुभयो र बादमा यसलाई क्लोज गर्दाखेरि तपाईँलाई प्रब्लम हुन सक्छ र यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। र यो एउटा सानो स्पेस छ, यहाँबाट यो कभरलाई ओपन गर्नुपर्ने हुन्छ। ओके, मैले यसलाई खोलिसकेको छु। त्यसपछि यहाँनिर ब्याट्री पाउनुहुनेछ र यो ब्याट्रीलाई पनि म यसलाई खोल्नेछु। र त्यसपछि यहाँनिर पाउनुहुनेछ एउटा मेमोरी कार्ड अनि एउटा सिम स्लट र यसलाई यहाँबाट यसरी खोल्नुहोस्। ओके, त्यसपछि यहाँनिर म सिमलाई इन्स्टल गर्नेछु र मसँग छ यहाँनिर जियो न्यानो सिम, यहाँनिर देख्दै हुनुहुन्छ। र यो सिमलाई म यहाँ राउटरमा इन्स्टल गर्नेछु। र इन्स्टल गर्नको निम्ति एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ र जुनै पनि सिमको यो साइडमा एउटा सानो कट हुन्छ, यो कटलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यो कट कहाँनिर कतापट्टि लाउनु पर्ने हो त्यो यहाँनिर हेर्नुहोस्। र यहाँनिर पाउनुहुनेछ सिमको यहाँनिर माथिल्लो भागमा अलिकति कट छ, यसको मतलब सिमलाई ठिक यसरी नै लाउनु पर्ने हुन्छ है। र म यसलाई खोल्नेछु। त्यसपछि यहाँनिर है म लाउनेछु यसलाई, सिमलाई। ओके, त्यसपछि यसलाई अलिकति म भित्र प्रेस गर्नेछु। ओके, यो यहाँनिर सिम पसिसकेको छ र यसरी नै यहाँनिर मेमोरी कार्ड पनि लाउन सक्नुहुन्छ। र म अहिलेलाई भने मेमोरी कार्ड म यतिकै छोडिदिनेछु, यसमा म लाउने छुइनँ। ओके, त्यसपछि यसलाई मैले लगाएँ। त्यसपछि म ब्याट्रीलाई लाउनेछु। ओके, ब्याट्रीलाई पनि मैले लगाइसकेँ। र मैले अघि नै सबैभन्दा पहिले नै भन्दै थिएँ है, यहाँनिर जुन चाहिँ युएसबी कनेक्टरको मुनि एउटा सानो यहाँनिर ग्याप हुनेछ र कभरमा अब त्यो सानो ग्याप यहाँनिर खोज्नुपर्ने हुन्छ। र यसरी ठिक यो युएसबी कनेक्टरको मुनि यसरी लगाएर चाहिँ यसलाई यसरी दबाउनुहोस् र यो कभर पुरै सेट भइसकेको छ। ओके, त्यसपछि यहाँनिर पावर बटन पाउनुहुनेछ र यहाँनिर डब्लुपिएस बटन पाउनुहुनेछ। र डब्लुपिएस बटनको खासै यो बटन कति बेला युज हुन्छ भने जब यो तपाईँले प्रेस गर्नुहुन्छ तब कुनै पनि स्मार्टफोनमा पासवर्ड बिना वाइफाई नेटवर्क युज गर्नु सक्नुहुनेछ यो बटनद्वारा। र त्यसपछि यो बटनलाई लामो प्रेस गरेर अन गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर म लामो प्रेस गरिरहनुहोस् जबसम्म यहाँ रेड कलर आउँदैन तबसम्म। ओके, रेड कलर आयो, त्यसपछि छोडिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर तिनवटा कुरालाई पाउनुहुनेछ र एउटा यो रहेको छ यो एउटा ब्याट्रीको साइन। त्यसपछि यहाँनिर एउटा देख्नुहुँदैछ यो सिग्नलको साइन हुनेछ र त्यसपछि यहाँनिर वाइफाईको साइन। र यो तिनटै कुरा तपाईँले तिनवटा कलरमा पाउनुहुनेछ, एउटा ग्रिन, त्यसपछि ब्लू, त्यसपछि रेड। र रेडको अर्थ यो हुनेछ कि जब ब्याट्री या नेटवर्क या वाइफाई एकदमै कमजोर छ, एकदमै विक छ, एकदमै पुवर छ, त्यति बेला रेड कलरको साइन यहाँनिर पाउनुहुनेछ। र यदि तपाईँको ब्याट्री या नेटवर्क या वाइफाई नर्मल हुनेछ तब यहाँनिर ब्लू तपाईँले पाउनुहुनेछ। र अहिले मेरो यहाँनिर सिग्नल अनि वाइफाई यहाँ नर्मल रहेको छ, त्यसैले यहाँनिर है ब्लू कलर आइरहेको छ। र ब्याट्री मेरो फुल छ, त्यसैले यहाँनिर ग्रिन देखाइरहेको छ। र ग्रिन चाहिँ तब हुन्छ जति बेला एकदमै राम्रो ब्याट्री फुल र सिग्नल पनि एकदमै राम्रो अनि वाइफाई पनि राम्रो जब हुन्छ तब यहाँनिर सबै ग्रिन हुनेछ। र यसको यही थियो। ओके, र यो राउटरबाट म्याक्सिमम डाउनलोड स्पिड तपाईँले पाउन सक्नुहुनेछ 3 Mbps है पर सेकेन्ड पाउनुहुनेछ। र त्यसै गरेर अपलोडिङ स्पिड पनि त्यतिकै करिब करिब त्यतिकै पाउन सक्नुहुनेछ। र यो मोडेम मैले लगभग एक महिनादेखि मैले युज गरिरहेको छु र यसमा कुनै प्रकारको प्रब्लम है अहिलेसम्म देख्नुमा आएको छैन र एकदमै यो राम्रोसँग चलिरहेको छ र नेटमा पनि त्यस्तो कुनै प्रब्लम हुँदैन है। र कोही कोही बेला यहाँनिर नेटवर्क डिस्टर्ब हुन्छ, त्यति बेला नेट पनि डिस्टर्बै हुन्छ र प्रायः जस्तो भने एकदमै राम्रोसँग यो चलिरहेको छ। र यसलाई कसरी अब आफ्नो ल्यापटप या पिसीमा युज गर्ने है, र यो अलरेडी अन भइसकेको छ। त्यसपछि आफ्नो ल्यापटप या पिसीको वाइफाईलाई ओपन गर्नुहोस् र जब ओपन गर्नुहुन्छ र वाइफाई नामक एउटा वाइफाई नेटवर्क पाउनुहुनेछ र त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि पासवर्ड दिनुपर्ने हुन्छ र पासवर्ड तपाईँले यो राउटरको कभर बक्स या त यो भित्र ब्याट्री सेक्सनमा पाउनुहुनेछ र त्यो पासवर्ड त्यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि कनेक्ट गर्नुहोस्। त्यसपछि कनेक्ट हुनेछ र त्यसपछि वाइफाई नेटवर्कको एकदमै आनन्द लिन सक्नुहुनेछ। र यो थियो जियोफी राउटरको पुरा रिभ्यू अनि यसलाई कसरी युज गर्नु। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ अनि भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.